नमस्कार। आज हामी एउटा अलि जटिल विषयमा कुरा गर्दैछौँ, नेपालमा टेरामक्स प्रविधि खरिद गर्ने प्रयास र त्यस वरपरको विवाद।
हो, यो टेरामक्स भन्ने प्रविधि जसले फोन कल, एसएमएसहरू नियमन गर्ने, रेकर्ड गर्न सक्ने भनिन्छ, यसको खरिद प्रक्रियामा धेरै नै उतार चढाव आए।
हामीसँग केही सरकारी निर्णय, अदालतका आदेशहरू अनि छानबिनका कुराहरू छन्। यिनैलाई हेरेर यो सबै कसरी भयो, के के समस्या आए र अहिले स्थिति के छ भनेर बुझ्ने कोसिस गरौँ न त।
बिल्कुल, हाम्रो उद्देश्य पनि त्यही हो, स्रोतका आधारमा घटनाक्रमलाई सरल पार्ने।
त्यसो भए सुरु गरौँ, यो प्रविधि नेपाललाई किन चाहियो भनेर। 2074 सालतिर नेपाल दूरसञ्चार प्राधिकरणले विदेशबाट आउने कल नियमन गर्ने अनि त्यो अवैध कल बाइपास रोक्न भनेर एउटा अन्तर्राष्ट्रिय आशयपत्र माग गर्यो। तर यसको सुरुवातमै एउटा खै कानुनी अड्चन थियो जस्तो छ, होइन र?
हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो, किनभने 2072मै सर्वोच्च अदालतले प्रष्ट भनेको थियो, कानुन नबनाई नागरिकको फोन ट्यापिङ या निगरानी नगर्नु भनेर सरकारलाई परमादेश नै दिएको थियो।
ए, परमादेश नै।
हो, परमादेश। तर त्यसलाई वास्ता नगई तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतको पालामा प्राधिकरणले टेरामक्स जडान गर्ने प्रक्रिया अघि बढायो।
भनेपछि सुरुमै एउटा कानुनी प्रश्न त खडा भइहाल्यो।
भइहाल्यो।
अनि यस्तो हुँदाहुँदै पनि प्राधिकरण बोर्डले त करिब 3 अर्ब 25 करोडको बजेट पनि छुट्यायो रे। एकातिर अदालतको आदेश, अर्कोतिर प्रक्रिया अघि बढाउने काम, यो त सुरुदेखि नै अलि मिलेन कि?
हो, त्यस्तै देखियो। अनि प्रक्रिया अघि बढ्यो। आशयपत्रमा 16वटा कम्पनीले इच्छा देखाए, त्यसमध्ये 4वटा सर्टलिस्ट भए, जसमा लेबनानको भेनराइज सोल्युसन्स पनि थियो।
अनि भेनराइज नै छानियो।
हो, 2075 पुस 3मा प्राधिकरणले भेनराइजलाई नै छनौट गर्ने निर्णय गर्यो। तर कुरो यति सजिलो थिएन। यहाँनिर अलिकति अनौठो मोड आयो।
कस्तो मोड, के भयो फेरि?
अचम्म के भयो भने प्राधिकरण आफैले 2076 वैशाखमा त्यो प्राविधिक छनौट प्रक्रिया नै रद्द गरिदियो।
आफैले?
किनभने उनीहरूको भनाइ थियो प्रतिस्पर्धा सीमित भयो रे। तर प्रक्रिया त निकै अघि बढिसकेको थियो, कम्पनी छनौट भइसकेको थियो। यो निर्णय अलि खै अप्रत्याशित नै थियो।
छनौट भइसकेको कम्पनीलाई पछि हटाउने, यसले त पक्कै कानुनी रूप लियो होला।
लियो। भेनराइज कम्पनी चुप लागेन। उनीहरू यो निर्णय विरुद्ध सर्वोच्च अदालत गए।
ए, फेरि अदालत?
हो, फेरि अदालत। अनि करिब 2 वर्षपछि 2078 वैशाख 14मा सर्वोच्च अदालतले भेनराइजकै पक्षमा फैसला गर्यो।
फैसलामा के भने अदालतले?
अदालतले प्राधिकरणको त्यो रद्द गर्ने निर्णयलाई हचुवा र कानुन सम्मत नदेखिने भन्दै खारिज गरिदियो अनि खरिद प्रक्रिया अगाडि बढाउनु भनेर फेरि परमादेश दियो।
भनेपछि प्राधिकरणको निर्णय उल्ट्यो र भेनराइजसँगै सम्झौता गर्न बाटो खुल्यो। यो त अदालतले निकै ठूलो हस्तक्षेप गर्यो नि खरिद प्रक्रियामा।
हो, अदालतले के भन्यो भने बोलपत्र अङ्क नै सार्वजनिक भइसकेपछि रद्द गर्दा कम्पनीको वैध अपेक्षामाथि असर पर्छ भन्यो। अनि त्यही बीचमा सरकार पनि फेरियो।
ए, सरकार परिवर्तन?
2078 असारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री अनि वैकुण्ठ अर्याल सचिव। यही नयाँ टिमले नै अदालतको आदेश अनुसार प्रक्रिया अघि बढाउने निर्णय गर्यो।
अनि बजेटको कुरा के भयो त? त्यो 3 अर्ब 25 करोड त पहिलेको कुरा थियो।
हो, त्यसपछि सञ्चार मन्त्रालयले ग्रामीण दूरसञ्चार विकास कोषबाट करिब 70 करोड रुपियाँ बजेट मिलाउन स्वीकृति दियो। यसमा सचिव अर्यालको राय र मन्त्री कार्कीको निर्णय संलग्न थियो।
अनि बल्ल सम्झौता भयो।
हो, अन्तत 2078 माघ 24मा प्राधिकरणले त्यही भेनराइज कम्पनीसँग 3.25 अर्ब रुपियाँको खरिद सम्झौता गर्यो।
लामो चक्करपछि सम्झौता त भयो, तर कथा यतिमै सकिएन होला, किनभने सुरुदेखि नै विवादित थियो यो।
सकिएन। खासमा त्यसपछि झन ठूलो विवाद सुरु भयो।
कस्तो विवाद?
सम्झौता अनुसारको सामानै आएन, आएका उपकरण पनि गुणस्तरहीन छन् अनि यसमा अर्बौंको अनियमितता भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो।
अख्तियारमा भनेपछि त छानबिन सुरु भयो।
अख्तियारले अहिले पनि यसमा विस्तृत अनुसन्धान गरिरहेको छ, यो जारी नै छ।
संसदको सार्वजनिक लेखा समितिले पनि यसमा केही भनेको थियो क्यारे?
एकदम। लेखा समितिले पनि यो खरिद प्रक्रिया कानुन सम्मत नभएको, अनियमितताको गन्ध आएको भन्दै गहिरो छानबिन गर्न सरकारलाई पटक पटक निर्देशन दिएको छ। यसले देखाउँछ यो कति गम्भीर विषय बनेको छ।
त्यसो भए यत्रो घटनाक्रम हेर्दा के देखिन्छ त मुख्य कुरा? सार के हो?
सारमा भन्दा स्रोतहरूले के देखाउँछन् भने यो टेरामक्स खरिद प्रकरण सुरुदेखि नै एकदमै विवादित रह्यो। सर्वोच्चको आदेश नमानी सुरु गरियो, बीचमा आफैले रद्द गरियो, फेरि अदालतले नै अघि बढाउन भन्यो, सरकार फेरिएपछि निर्णय बदलियो अनि अन्तमा भ्रष्टाचारकै गम्भीर आरोप लाग्यो। यो एकदमै जटिल यात्रा देखिन्छ।
हो, निकै जटिल। यसले ठूला प्रविधि किन्दा पारदर्शिता कति चाहिन्छ, कानुनी प्रक्रिया मान्नु कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त प्रश्न पार्छ नै। तर एउटा प्रश्न अझै बाँकी रहन्छ जस्तो लाग्छ। यस्तो शक्तिशाली प्रविधि भित्र्याउँदा राज्यको निगरानी गर्ने अधिकार र नागरिकको गोपनीयताको हकबीच कसरी सन्तुलन मिलाउने होला?
एकदमै सान्दर्भिक प्रश्न। यो विषय भविष्यमा झनै महत्त्वपूर्ण र पेचिलो बन्दै जाने देखिन्छ। अख्तियारको अनुसन्धानको निष्कर्षले सायद यसका अरू पाटा पनि खोल्ला।